दाढी काटेको जस्तो।
के भएको केटा फेरि दुईटा हेलमेट बोकेर आज चाहिँ एक्लै जाँदैछु। अब मुजा पारेर चाहिँ यसरी तिमी जतिको गाडी धुने मान्छे गाउँमा कोही पनि छैन भन्दै थिएँ है। बिचरै परेवा लडिरहेको रहेछ, माया लाग्छ खैको, कसैले क्याटिसले हिर्कायो कि घायल भइरहेछ परेवा। यहाँ चाहिँ भेनाको त्यो अलग्गै एउटा खोर छ नि, त्यो खोरभित्र चाहिँ हालिदिउँ भनेको। अन्त अलिकति तङ्ग्रिएपछि चाहिँ फेरि पर लगेर जाने। भेनाले हौ यो परेवा, आऊ त भान्जी, उ यहाँ अलग्गै खोरमा हालिदिनु अरे। कहाँ छ बिचरा, के हो यसलाई? परेवा त हो त्यो, खुट्टा के भएको रहेछ हौ, अलग्गै छ। ल परेवाले सानो मजाको चटक्क भएर घर पायो, आज ढुक्क बस्नु। ल ल हेर्नु सक्नुहुन्छ तपाईँहरू है, यो चाहिँ बिहानीको नजारा। ओके र गाइस, अहिले भर्खरै मात्र मैले चाहिँ एउटा घाइते परेवालाई चाहिँ पर भेनाकोमा पुऱ्याएँ। अनि त्यो चाहिँ भेनाले यहाँ भेटाएछ नि त, यहाँ भेट्दा चाहिँ त्यो परेवालाई चाहिँ पर राख अलिक दिन जाति नभइन्जेलसम्म चाहिँ पर म स्याहार्छु, त्यसपछि फेरि माथि यहाँनिर ल्याएर तिमीले सार भन्नुभयो नि त। भेनाले पनि धेरै पशु पक्षीहरू धेरै माया गर्छ, म पनि परेवा चाहिँ धेरै माया लाग्छ। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज घरको काम छ र बारीको काम छ, त्यसपछि चाहिँ लङ टुर प्रिपेरेसन गर्नु छ। एक्चुली फ्यामिली मिलेर चाहिँ मोमो पार्टी गर्नेवाला छौँ आज हामी, र मोमो बनाउनु भन्दैछ है। अनि पहिला चाहिँ यो बारीको काम चाहिँ त्यो मलहरू लाउनु छ, त्यसपछि मोमो बनाएर मोमो खाएर चाहिँ लङ टुर प्रिपेरेसन हल्का फुल्का चेन लुप चेन क्लिन गर्नु छ। र जे जति आज आँखा सामु आउँछ तपाईँलाई म देखाउनु पक्कै पनि प्रयास गर्नेछु र सो भिडियो हेर्दै जानुहोस् है। ल त पहिला चाहिँ अब हल्का फुल्का यसो बारीको कामहरू गरौँ। आज चाहिँ यो इस्कुस झार्नुपर्छ, कता कता त छ, यहाँ पर पनि छ इस्कुस, माथि माथि रहेछ। एउटा भयो। आफ्नो घरको बारीमा उब्जाएको अर्ग्यानिक इस्कुस। ल त मोमो खानु पर्यो। ल त गाइस है, इस्कुस चाहिँ झारिसकेँ। अब चाहिँ मल, आलुको लागि चाहिँ मल ल्याउनु छ। ठक्क यहाँ चाहिँ इस्कुसको झ्याङ यस्तो मजा लागेको छ भेनाले। आम्मामा, यहाँ भित्रभित्र जानु पर्ने रहेछ। हजुर कता छौ? खासमा चाहिँ साथीभाइहरू घरमा म काम गर्छु कि, तर देखाउनु मन लाग्थेन नि त, र आज चाहिँ देखाउनु मन लाग्यो। एक्चुली गाइस, काम चाहिँ मैले सानोदेखि गरेको, तर चुला चौकीको कामहरू, खाना पकाउनुहरू, आँगनहरू बढाउनु, लुगासुगा धुनु सानोदेखि गरेको, तर यसरी बारी खेतीको काम गरेको धेरै भएको छैन, तर पनि मजा लाग्यो। सधैँ चाहिँ मजा आउँदैन, यसो बेला बेलामा चाहिँ अलिअलि बारी कामहरू गर्दा, मलहरू बोक्दा, बारी खन्दा त मान्छे ठुलो सानो त हुँदैन नि त होइन, कामले कहिले पनि ठुलो सानो हुँदैन। र अर्को कुरो कामले काम सिकाउँछ भन्ने कुरो नि बुझेँ क्या। ल त गाइस, दामी तरिकाले 10 बारी मल पनि आलुलाई भयो। अब चाहिँ भोलि चाहिँ यो मजाले मल फिजाएर मजाले माटोसँग मल मिक्स गर्नु छ, त्यसपछि चाहिँ आलुको बिउ लिएर चाहिँ आलु रोप्ने यहाँनिर। आज चाहिँ घरमा मोमो खाने, त्यो बिहान इस्कुस झारेको, अब चाहिँ घर चाहिँ हात सात धोएर चाहिँ मुखसुख धोएर मोमो बनाउनुतर्फ लाग्ने। प्रशान्तिले चाहिँ होमवर्क गर्दैछ, स्कुलको बिजी छ। आज मोमो खाने कि नखाने? सास्ने मात्रै बोल्छ,
खाने।
बेल्नु नि त्यहाँ फेरि।
बेल्छु।
अन्त फटाफट होमवर्क गरेर तल बेल्नु आउनु ल मोमो।
ल त गाइस, अलमोस्ट किमा चाहिँ रेडी भयो है। बन्दकोपी पनि काटेँ, अब चाहिँ मुछ्नुपर्ने अवस्था छ। हाम्रो गाउँबाट देखिने कञ्चनजङ्घाको सुन्दर दृश्य। अनि यो हुच्चु चाहिँ बडो अचम्मको चिज छ क्या, खाँदा नि बिजाउने बिसाउने, फेरि नखाइ नहुने क्या। मोमो किमामा यो हुच्चु हालेन भने फेरि स्वादै बेस्वाद भएर जान्छ। ल त गाइस, मोमोको सिट चुल्हा ग्यासमाथि बसिसकेको छु। अनि प्रशान्तिले मजाले दामी तरिकाले बेल्दैछ अनि डल्लो डल्लीहरू पनि भइसकेको छ। अब चाहिँ मोमो बनाउने पालो हो। खासै मलाई पनि मोमो बनाउनु चाहिँ त्यस्तो आउँदैन है। पहिला अमृताले बनाउँथ्यो, मजाले छिट्टो गरी बनाउँथ्यो। मलाई पनि त्यस्तो डरलाग्दो चाहिँ आउँदैन, तर यसो हेर्दा चाहिँ मोमो रहेछ भन्ने चिन्ने चाहिँ बनाइदिन्छु है। टक्क यसरी यस्तो मुजा पारेर चाहिँ यसरी मजाले दामी तरिकाले चाहिँ बनाउने हो। मोमो बनाउनु चाहिँ यस्तो झमेला काम हो कि खानु चाहिँ एकैछिनमा हुने फेरि। ल त गाइस, मैले बनाएको मोमो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला के कस्तो भयो। ल त गाइस, एक सिट मोमो चाहिँ एकदम तयारी भइसकेको छ मेरो हातको। आज मेरो मोमो चाहिँ पुरा बिक्री हुँदैछ है। दुई यहाँ हाम्रो क्यामेरा बुबुले फुल चाहिँ मजाले स्याहार्छ, येल्लो कलरको। यो फुलको नाम के हो? दामी क्या। ल त गाइस, बारीको काम पनि भयो अनि फ्यामिली मोमो पार्टी पनि भयो। अब चाहिँ म बाइक धुनु जाँदैछु र आज चेन लुप र चेन क्लिन पनि गर्नुपर्छ, किनभने चाहिँ मैले 400 या 500 किलोमिटर चलाइसकेको छु। सर्भिस सेन्टरमा पहिला चेन लुप गरेको है, त्यहाँबाट गरेको छुइनँ। राइट अगाडि चाहिँ चेन लुप र चेन क्लिन गरेको छ भने चाहिँ के हुन्छ भन्दा चाहिँ स्मुथली चल्छ बाइक। अनि अर्को कुरो चाहिँ माइलेज पनि राम्रो हुन्छ अनि पर्फर्मेन्स पनि राम्रो हुन्छ अनि इन्जिनको पछि लास्टिङ पनि राम्रो हुन्छ है। त्यसैले गर्दा चाहिँ एभ्री 500 किलोमिटरमा चाहिँ म चेन लुप अनि चेन क्लिन गर्ने गर्छु। ल अब लागौँ। यस्तो डरलाग्दो छ, मैला भइसकेको छ बाइक चाहिँ। बाइक धोएको छ, बाइक त धुनु धोएको कि फेरि अस्ति सिलगढी गएर आउँदा फेरि त्यतिकै टिस्टाको धुलोले, NH10को धुलोले मैला भइहाल्छ क्या। ल आज चाहिँ मजाले धुने। ल त गाइस है, म चाहिँ अब बाइक धुनु जाँदैछु। जुवेललाई भनेको त जुवेल त अल्छी लाग्दो भएर सुतिरहेको रहेछ हो। आज चाहिँ एक्लै जाँदैछु। अब म तल एउटा गाडी पनि छ, गाडी पनि धुँदै रहेछ। किनभने पहिलाबाट बाइक चाहिँ एकदम म चाहिँ अप टु डेट राख्नु मन लाग्छ क्या ट्रिप अगाडि नै। यता हेर्दैन अब, यस्तो ह्यान्डसम छ यो। यता हेर्दा त,
गाडी धुकोले गर्दा हेर्नु सक्दिनँ नि त।
यता हेर्ने, यता एकछिन हाई भन्दैन, हात हल्लाइदिनु।
हाई।
तेरो नाम त के भयो?
गिफ्ट रे।
आज त टाइमिङ मिलेछ त अन्त, पुरा मेहनत गरेर धुन्छौ अरे तिमीले गाडी, गाउँभरि हल्लाइछ त। तिमी जतिको गाडी धुने मान्छे गाउँमा कोही पनि छैन भन्दै थियो है। यहाँ कसले पो विकास बुबुले पनि भन्दै थियो, को कोले भन्दै थियो यहाँ अस्ति म बाइक धुन आउँदा। हो पक्का हो, पुरा टाइम दिएर एकदम मेहनत गरेर कुना कुनाको हिलोहरू डल्लै निकालेर धुन्छौ अरे अनि तिमीले। त्यस्तो खाल्डा त कता खनेको छ नि त भाउजू, अन्त यहाँ पनि खनेर उयो पनि खनेको होइन ढप्पु।
टाढो पऱ्यो नि त हो पाइप चाहिँ।
यो चाहिँ के हो?
यहीँ ढप्पु खनाउने, किनकि उहाँ टाढो पऱ्यो कि फेरि गाडी।
ढप्पु नै हो नि। ए पहिला चाहिँ यसको सिट खोल्नुपर्ने अवस्था छ, किनभने सिट चाहिँ डरलाग्दो भिज्छ क्या, यो भिजेपछि चाहिँ सुक्दैन। बाइक पखाल्ने काम चाहिँ भइसकेको छ है साथीभाइहरू। एकदम झुट लाउँदैछु, यो चाहिँ साबुनले मजाले टलक्क पार्ने हो। अलिकति बाइक चलाउँदै गएपछि आफ्नो बाइकहरूप्रति, गाडी होस् बाइक होस्, अलिकति माया बस्दो रहेछ क्या। जीवन साथी हो नि त, निस्वार्थ पुऱ्याइदिन्छ लक्ष्यमा होइन, आफ्नो गन्तव्यमा। अनि बाइकहरू मैला छ भने चाहिँ मन नै कस्तो अशान्ति भयो जस्तो हुँदो रहेछ है। अनि बाइकहरू धोएपछि जब चटाक चिटिक्कै हुन्छ नि बाइक, एक त बाइक त्यहाँबाट एकदम ढुक्क लाग्छ क्या, शान्ति लाग्छ, त्यस्तो हुँदो रहेछ है। तर लगाउ छ क्या, बाइक होस् गाडी होस् चलाउँदै गएपछि चाहिँ। यहाँ चाहिँ फेरि यता सोध्नुपर्छ नि, हो कि होइन? मैले ठिक कुरा गरेँ?
सही हो।
सही हो नि होइन? नटी खोलेर यो चेन कभर निकालेर चाहिँ चेन क्लिन गर्ने पहिला, त्यसपछि चाहिँ चेन लुप गर्ने। हाम्रो यहाँ केटा फेरि दुईवटा हेलमेट बोकेर कता गएको हो नि? हाँ, कहाँ गयो त? तिन बेल। ल मैले छवटै नटहरू खोलिसकेँ है। अब यो चेन कभर निकालौँ। भित्रको साइड चेन चाहिँ पुरा मैला भइसकेको होला।
ल हेर्नु सम्भो यस्तो डरलाग्दो चाहिँ डटी भएछ। पहिला चाहिँ यो चेन सफा गर्दा त म जहिले पनि झुटमा साबुन कि स्याम्पू लगाएर चाहिँ यसरी लुगा धोएको जस्तो पाराले धोएर चाहिँ सफा गरेर यहाँको जति पनि मैलाहरू सबै निकाल्नुपर्छ। त्यसपछि फेरि पुछेर चेन क्लिन चाहिँ युज गर्नुपर्छ। प्रोसेस चाहिँ लामो छ तर इन्जिनको पर्फर्मेन्स राम्रो हुन्छ। झुटले धोएर पानीले सफा गरिसकेको छु चेन। र चेन लुप र चेन क्लिन चाहिँ म चाहिँ मोटुलको युज गर्छु है, तपाईँ देख्न सक्नुहुन्छ। र पहिला चाहिँ चेन क्लिन गर्ने है त।
A few moments later.
अहिले मैले के जस्तो के गरेँ जस्तो गरेँ अरे,
दाढी काटेको जस्तो।
दाढी काटेको जस्तो लाग्यो तँलाई।
दाढी काटेको जस्तो लाग्यो दिदी।
यो चेन सफा गर्नेले चेन सफा गरेको, यहाँ हाम्रो दिपजला चाहिँ दाढी काटेको जस्तो लाग्यो अरे। अघि कस्तो मैला थियो चेन कभर खोल्दा चेन, र अहिले चेन क्लिन गरेपछि कति मजाको सफा भएको छ। एउटा चाहिँ 15 मिनट्ससम्म यत्तिकै छोड्ने, त्यसपछि फेरि चेन लुप गर्ने। अस्ति सर्भिस सेन्टर गएर यो जुन चाहिँ रस्टिङ इस्युको मैले अस्ति देखाएको थिएँ र यो साइलेन्सर चाहिँ अर्डरमा छ र उनीहरूले फ्रीमै वारेन्टीमै चेन्ज गरिदिन्छ। यो अब रस्टिङले गर्दा त पनि कस्तो देख्छ नि त, घिनलाग्दो देख्छ नि त। अब यो यसको लागि बाँच्नु लागि चाहिँ एउटा यो म्याट ब्ल्याक स्प्रे छ है, यो स्प्रे लगाउने यसमा। यसलाई चाहिँ सेट गर्नुपर्छ यसरी, त्यसपछि चाहिँ हल्का यसरी स्प्रे मारिदियो। पैसा कसरी राख्नुपर्छ यहाँ हाम्रो कान्छाबाट सिक्नुपर्छ।
के भएको त नहाल्नु त्यस्तो अरे, त्यस्तो अरू कुरोमा हाल्नुहोस् न, त्यस्तो कहाँ पैसा।
लजाउँछ बाबु, यस्तो ह्यान्डसम भएर यस्तो ह्यान्डसम देखिरहेको छ के भएको, यस्तो कन्डिसनमा छ बाइक एकदम अम्बो हो। फेरि अफ गर्दा, चाबी अफ गर्दा,
ड्राइभ गर्नु हुने, ड्राइभ गर्ने एकछिन।
ल फेरि उयो गर्दा, स्टार्ट गर्दा, अम्बो लु मान्नुपर्छ, दामी दामी कन्डिसनमा रहेछ बाइक। त्यो दिनको याद आयो क्या मलाई, एकछिन अफ गर्न। पहिला मैले एक हप्ता नि बाइक भएको थिएन चलाएको, सिकेको भनौँ न। मैले चाहिँ भाइको बाइक, यसको बाइक चाबी मागेर चाहिँ ग्राउन्डसम्म लगेर जान्छु, दे त भनेर दियो बिचरा यसले। म चाहिँ सिधै पर फाटक गएर आएको, यसको चाहिँ अब नयाँ मान्छे, नयाँ मान्छेले बाइक चलाएको भए लडायो कि भनेर परसम्म आएको थिएँ चाहिँ त्यो है।
होइन, यहाँ हौ, यहाँसम्म।
अँ यहाँसम्म।
होइन, म चाहिँ एक्चुली के भन्छ अब तपाईँ लड्नु भयो यताउता भने चाहिँ फेरि छेमाले मलाई कराउनुहुन्छ हो, दादालाई कसरी बाइक, त्यही कारणले चाहिँ अलिकति डर हुन्छ नि त।
अँ केयरिङ। अन्त अलिकति नि स्क्र्याच छैन त, पुरा यो पेन्टहरू गरे, पेन्टहरू पनि गरेछ क्या यो यसमा, कि नयाँ लगाएको यो लेग गार्ड यो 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 यो
यो नयाँ हो,
अन्त र चटक्क देखेको रहेछ त।
खर्च गर्नुपर्छ नि अन्त,
अँ दामी छ, ठिक छ ठिक छ।
ठिक छ। यसले काम चलेन भने चाहिँ हामीले किन्नु जरुरी हुन्छ, किनकि यसले अब काम चलिरहेछ भने किन किन्नु।
अँ राइट,
अब यसले अझै कति वर्ष धान्छ, राम्रो कुदिरहेछ भने होइन।
होइन ठिकै छ ठिकै छ, कन्डिसनमा छ बाइक।
हजुर
लु त स्टार्ट गरेर चापेर जा त, लु त लु त लु त लु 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 त 2 नम्बर लगा सिधै उडाइदियो लु।
होइन, पछाडिबाट नगर्नु त्यस्तो बोक्ने।
अँ कान्छा हो हामी दिदीबहिनीको छोरा। हामी चाहिँ अब एउटा बाइक मन पऱ्यो, फेरि यो त्यो बाइक किन्यो होइन, फेरि चलायो, त्यो बाइकमा वाक्कै दिक्क लाग्छ, फेरि अर्को बाइक किन्यो, त्यो बाइकमै पैसा खर्च गर्छौँ हामी चाहिँ क्या ज्यादा जस्तो। पर एउटै बाइकमा कहिले दिन चलाएको, अहिलेसम्म त्यही बाइक चलाइरहेको छ। मान्नुपर्छ कि यो पनि एउटै बाइक कति वर्षसम्म चलाइरहनु पनि एउटा त्यो पनि एउटा महान कुरो हो क्या, ठुलो कुरो हो त्यो पनि। तर म चाहिँ अब अलिकति बाइक कन्डिसनको बाइक किन्नुपर्छ नि त मैले चाहिँ, किनभने चाहिँ अब कन्डिसनमा राख्नुपर्छ, लङ टुरहरू गर्नुपर्छ है, किन मेसिनरी चिज हो, धोका दिन्छ कोही बेला होइन, अबरमा पर्छ र त्यो नपरोस् भनेर चाहिँ बाइक चाहिँ अलिकति म चाहिँ अब अलिक फेरबदल गरेको। तर यो बाइकले चाहिँ मलाई एकदमै राम्रो, एकदमै ज्यादा मलाई साथ दिएको छ यात्रामा है, अफ रोडमा होस्, एडभेन्चरस राइड होस्, चाहे लङ टुर होस् है, एकदमै दामी साथ दिएको छ। त्यसैले गर्दा चाहिँ कन्डिसनमा राख्नु मन लाग्छ मलाई चाहिँ बाइक चाहिँ। चेन एकदम प्रपर तरिकाले, दामी तरिकाले सुकिसकेको छ। अब चाहिँ चेन लुप गर्ने है त। लङ टुरको लागि चाहिँ प्रिपेरेसन मोटामोटी भइसक्यो र चेन लुप चेन क्लिन पनि गरेँ, बाइक वाइस पनि गरेँ, एकदम झकास लुक्स आइरहेको छ है। ल त गाइस, म घरमा आइपुगेर नि बेलुकीको चिया पिउँदैछु है। अब नेक्स्ट भ्लग चाहिँ फाइनल प्रिपेरेसन रहनेछ र म के के लाँदैछु र कतातिर म जानेछु त्यो चाहिँ तपाईँलाई नेक्स्ट भ्लगमा बताउनेछु है। अनि आजको भ्लग यस्तै भयो, तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि मन परे सधैँ चाहिँ लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुन्छ यो च्यानल सब्सक्राइब गरेर घन्टी बजाउनु नबिर्सनु। तपाईँले घन्टी बजाइदिने हरेक भिडियोको नोटिफिकेसन आउने गर्छ। लौ त अब हजुरहरूदेखि ओझल हुँदछु। अब तपाईँ र मेरो भेट नेक्स्ट भ्लगमा हुनेछ। तबसम्मको लागि take care and love you all.